सर्वोच्चको फैसलापछिको संसद अधिवेशनमा के के हुन सक्ला त? छोटो विश्लेषण।
प्रधानमन्त्री केपी शर्मा ओलीजीले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ भन्ने आवाजहरू अहिले हामी सुनिरहेका छौँ।
गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद विघटन गरेपछि निष्क्रिय रहेको प्रतिनिधि सभा अहिले सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको छ। सर्वोच्च अदालतको त्यही आदेश अनुसार प्रतिनिधि सभाको सातौं अधिवेशन यही फागुन 23 गते आह्वान गर्न मन्त्रीपरिषदको बैठकले निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिसकेको समाचार आएको छ।
2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। जो निर्णय सिफारिसको निर्णयको राष्ट्रपति कार्यालयबाट विज्ञप्ति पनि जारी भइसकेको छ।
यसै सन्दर्भमा अहिलेको प्रतिनिधि सभाको स्वरूप कस्तो छ भन्ने बारेमा छोटो विवेचना। अहिले संघीय प्रतिनिधि सभामा जम्मा 275वटा सिटहरू छन्। तीमध्ये नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी नेकपाका सभामुख सहित 173 जना सांसदहरू छन्। सो पार्टीका 174 जना सांसदहरूमध्ये एकजनाको निधन भएको हुनाले 173 जना बाँकी रहेका हुन्। त्यस्तै नम्बर 2 मा नेपाली कांग्रेसको 61 जना सांसदहरू छन्। त्यसमा कांग्रेसका 63 जना जम्मा सांसदहरूमध्ये 2 जना निलम्बनमा परेका हुनाले अहिले संसद अधिवेशनमा भाग लिने 61 जना सांसद भएका हुन्। त्यस्तै तेस्रो नम्बरमा जनता समाजवादी पार्टी जसपाका 32 जना सांसदहरू छन्। खासमा 34 जना सांसद भएको जसपाका पनि 2 जना सांसदहरू निलम्बनमा परेको हुनाले संसद अधिवेशनमा भाग लिन पाउने छैनन्। त्यस्तै चौथो नम्बरमा राष्ट्रिय जनमोर्चाका जम्मा 1 जना सांसद छन्। त्यस्तै पाँचौं नम्बरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना सांसद रहेका छन् भने नम्बर 6 मा नेपाल मजदुर किसान पार्टीका 1 जना सांसद रहेका छन्। अनि 7 नम्बरमा हुम्लाबाट प्रतिनिधित्व गर्ने छक्कबहादुर लामा एकजना मात्र स्वतन्त्र सांसद हुन् अहिलेको प्रतिनिधि सभामा। यसरी वर्तमान संसदमा 174 जना सत्ता पक्षका सांसदहरू रहेका छन् भने 101 जना प्रतिपक्षका सांसदहरू रहेका छन्। तीमध्ये 5 जना घटाएर प्रतिनिधि सभाको आगामी बैठकमा सभामुख सहित 270 जना सांसदहरू सहभागी हुन सक्ने सम्भावना रहेको छ। तर सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताका विषयमा विवाद भइरहेको छ। त्यसैले सो पार्टीका 173 जना सांसदहरू को ओली पक्षका र को प्रचण्ड पक्षका छन् भनेर निर्क्योल हुन सकेको छैन। ती सांसदहरू दुई पक्षबीच विभाजित भएको चाहिँ निश्चित भएको छ, तर को कता गएका छन् भन्ने अहिलेसम्म निश्चित हुन सकेको छैन। नेकपा संसदीय दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार संसदीय दलका प्रमुख सचेतकमा विशाल भट्टराईलाई नियुक्त गरेका थिए। उता निर्वाचन आयोगले अहिलेसम्म दल विभाजन भएको स्वीकार गरिसकेको छैन। त्यसैले 173 जना सांसदहरूमध्ये आधा ओली पक्षमा र आधा प्रचण्ड पक्षमा गएमा अथवा मानौ कि एउटा पक्षसँग 100 जना नै सांसद पुग्यो भने पनि सत्ता समीकरणको लागि सो पार्टीलाई प्रतिपक्षको सहयोग चाहिन्छ। 275 जना सांसदहरूमध्ये सामान्य बहुमतको लागि पनि जसपाका 32 जना सांसदहरूले मात्र पुग्ने देखिँदैन। त्यसैले अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस गेम मेकर हुन सक्छ। त्यसैले त अदालतले संसद पुनर्स्थापना गरेको समाचार सुनेर खुसी भएर चितवनमा लड्डु खाएर काठमाडौँ फर्केका प्रचण्ड नेपालको टोलीले एयरपोर्टबाट सिधै कांग्रेस नेता देउवाको निवास बुढा नीलकण्ठ पुग्न बाध्य भएको थियो। तर त्यसरी पुगेको प्रचण्डको टोलीलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी विभाजनपछि मात्रै कार्यगत एकताको सम्भावना हुने बताएका थिए। त्यस्तै जसपाका नेताहरूले पनि पार्टीको आधिकारिकताको विवाद टुङ्गिएपछि मात्रै कार्यगत एकता हुन सक्ने सम्भावना देखाएका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो भन्ने यो सर्वोच्चको फैसला हो। त्यसैले सर्वोच्चको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संवैधानिक हिसाबले, नैतिकताको हिसाबले आफ्नो जिम्मेवारीबाट भाग्न पाइँदैन। नेपाली जनताको सार्वभौम जनताबाट निर्वाचित एउटा संसदीय प्रणाली अनुसार राज्य सञ्चालन गर्नु तपाईँको दायित्व, त्यो जिम्मेवारी हो।
त्यो तपाईँको नैतिकताको विषय र संवैधानिक विषय हो भन्ने कुरो पृष्ठ 9 मा यहाँहरूले हेर्नुभयो भने यो सर्वोच्चको फैसला यहाँहरूले पाउनुहुनेछ। त्यसैले नै अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको कुरो म आज यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले राजीनामा गर्नुहुन्न। र
अब अधिवेशनको मितिको विषयमा संविधान अनुसार संघीय संसदको वर्षे र हिउँदे अधिवेशन बीच 6 महिनाभन्दा बढी समय हुन नहुने व्यवस्था गरिएको छ। संसदको छैटौं अधिवेशन गत असार 17 मा अन्त्य भएको हुनाले नियमित प्रक्रिया अनुसार संसद अधिवेशन पुस 18 गतेभित्र बस्नुपर्ने थियो। तर त्यसको 13 दिन अघि नै सरकारले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेर निर्वाचनमा जाने निर्णय गरेको थियो। यस बारेमा सर्वोच्च अदालतमा उजुरी पर्यो र 2 महिने बहसपछि विघटनलाई असंवैधानिक भनेर संसदलाई पुनर्स्थापित गरियो। अधिवेशन बस्ने समय कटिसके पनि अदालतले बीचको समय हटाएर 13 दिनभित्र संसद अधिवेशन आह्वान गर्न आदेश दिएको थियो। मन्त्री परिषदले अदालतको आदेशलाई सम्मान गर्दै प्रतिनिधि सभाको अधिवेशन फागुन 23 गतेबाट बस्ने भनेर सिफारिसको लागि निर्णय गरेको हो। संसद अधिवेशन बस्ने त निश्चित भएको छ, तर अबको प्रधानमन्त्री को हुन्छ भन्ने विषयमा भने विभिन्न अड्कलबाजीहरू रहेका छन्।
अब प्रधानमन्त्री केपी ओली छ, उहाँहरू मसँग हात थाप्न थाल्नुभएछ, राजीनामा गरिदिनुहोस् न। तपाईँहरूले जब संसद फिर्ता गरेर ल्याउनु भएको छ, मुद्दा लडेर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर देखाउनुहोस् न। अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। पहिले पनि अविश्वास राखेर हटाएको हुँ, म जनताबाट फर्केर आएको हुँ, अहिले पनि हटाएर देखाउनुहोस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2/3 लिएर आइन्छ। त्यसकारण।
अबको प्रधानमन्त्री को हुन्छ होला त? अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली बहुमत संसदले चुनेका प्रधानमन्त्री हुन्। उनलाई हटाउन पनि सजिलो छैन। त्यसैले त प्रधानमन्त्रीसँग प्रचण्डले फेरि पनि राजीनामा मागेका छन्। खासमा प्रचण्डले ओलीको राजीनामा माग्न थालेको दिन, हप्ता, महिना मात्रै नभएर वर्षौं भइसकेको छ। तर पनि उनले न त राजीनामा गराउन सकेका छन्, न त ओलीलाई हटाउन नै सकेका छन्। यसअघि संसदमा ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने तयारीको बारेमा चाल पाएर प्रधानमन्त्री ओलीले संसद नै विघटन गरिदिएका थिए। त्यसबेला संसद विघटन भइसकेपछि अविश्वासको प्रस्ताव दर्ता पनि गरिएको थियो। तर त्यस प्रस्तावमा हस्ताक्षर गर्ने सांसदहरूले त्यसको लागि नभएर भिन्दै प्रयोजनको लागि हस्ताक्षर गरेको दावी गरेका छन्। अहिले ओली विरुद्धको अविश्वासको प्रस्ताव पेश नै भए पनि सो प्रस्ताव पास गराउनको लागि विपक्षी सांसदहरूको साथ चाहिन्छ। अझ पार्टीका संसद सदस्यहरूले पार्टीको व्हिप विरुद्ध गएर अविश्वासको प्रस्तावमा भोट गरेमा पार्टीले संसद सदस्यहरूलाई नै बर्खास्त गरिदिन पनि सक्ने हुन्छ। त्यसैले नेकपा नफुटिकन सो पार्टीका सांसदहरूले संसदीय दलका नेता केपी शर्मा ओलीको विरुद्ध भोट हाल्न पनि समस्या देखिन्छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई संविधानको धारा 76 को उपधारा 1 बमोजिमको प्रधानमन्त्री भएको प्रष्टसँग भनेको छ। यसको मतलब यो नेकपाको सरकार हो, नेकपा गठन हुनुभन्दा अगाडिको संयुक्त सरकार होइन। त्यसैले सांसदहरू पार्टी व्हिपको विरुद्ध जान नमिल्ने अहिलेको सर्वोच्च अदालतको फैसलाले पनि देखाएको छ। संसदमा प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने प्रक्रियाको बारेमा नेपालको संविधानको धारा 100 बमोजिम हुनुपर्दछ। नेपालको संविधानको धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ। यसको उपधारा 1 मा प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। यसको मतलब हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई आवश्यकता लागेमा वा उपयुक्त ठानेमा मात्रै विश्वासको मत प्राप्त गर्न प्रस्ताव गर्न सक्नेछन्। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी विश्वासको मत प्राप्त गर्न खोज्ने सम्भावना देखिँदैन। नम्बर 2 मा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ। यो धारा नम्बर 2 लाई सर्वोच्च अदालतको फैसलाले निष्क्रिय बनाइदिएको छ, किनकि अहिलेसम्म सत्ताधारी पार्टी विभाजित भएको छैन र यो संयुक्त सरकार नभएर एकलौटी सरकार सर्वोच्च अदालतको फैसलाले प्रष्टसँग भनेको छ।
त्यसैले धारा नम्बर 2 पनि अहिलेको अवस्थामा प्रयोग हुन सक्ने सम्भावना देखिँदैन। नम्बर 3, उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। धारा 1 र 2 हुन सक्ने सम्भावना नभएको हुनाले धारा नम्बर 3 पनि हुन सक्ने सम्भावना भएन। धारा नम्बर 4 मा भनिएको छ, प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। तर प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। यो सम्भावना भएको उपधारा हो। यसमा संसदमा भएका 1/4 सदस्यहरूले अविश्वासको प्रस्ताव पेश गर्न सक्दछन्। तर त्यसरी अविश्वासको प्रस्ताव पेश गरेमा पनि भोट हाल्ने बेलामा आफ्नै प्रधानमन्त्रीका विरुद्ध आफ्नै दलका संसद सदस्यहरूले भोट हाल्न सो पार्टीको संसदीय दलले रोक्न सक्दछ। यसमा नेकपाको संसदीय दल, जसको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली छन्, उनले पार्टीमा व्हिप जारी गरेर अविश्वासको प्रस्तावको विरुद्ध भोट हाल्न व्हिप जारी गर्न सक्दछन्। यदि संसदीय दलले जारी गरेको व्हिप यदि सांसदहरूले उल्लङ्घन गरे भने उनीहरूको सांसद पद नै जोखिममा पर्न सक्छ। पार्टीले उनीहरूलाई सांसद पदबाट बर्खास्त गर्न पनि सक्दछ। त्यसैले यदि संसदमा अविश्वासको प्रस्ताव पेश भयो भने पनि प्रधानमन्त्रीका विरुद्ध भोट हाल्ने पर्याप्त संख्या नपुग्ने सम्भावना पनि देखिएको छ। त्यस्तै उपधारा 5 मा उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्नेछ। यस धारा अनुसार यसअघि प्रचण्ड लगायतको समूहले प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई सिफारिस गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रयास गरेको थियो। अब अहिले प्रचण्ड प्रधानमन्त्री हुन सक्ने सम्भावना देखिँदैन। त्यसैले उनले देउबालाई प्रस्ताव गर्ने सम्भावना देखिएको छ। त्यसमा पनि देउबा अहिलेसम्म राजी भइ नसकेको हुनाले के हुने हो भन्ने चाहिँ निश्चित भएको छैन। त्यस्तै उपधारा 6 मा उपधारा 4 बमोजिम पेश भएको अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री पदमुक्त हुनेछ। यसरी अविश्वासको प्रस्ताव पारित हुनको लागि बहुमत संसदमा उपस्थित रहेका 270 जना सांसदहरूको आधाभन्दा बढी सदस्यहरूले भोट दिएर बहुमतले सिफारिस गरेमा मात्र पदमुक्त हुनेछन्। त्यस्तै उपधारा 7 मा उपधारा 6 बमोजिम अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्रीको पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्नेछ। यस्तो अवस्थामा के प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव पारित हुन्छ होला त? तपाईलाई के लाग्छ? यदि ओली विरुद्धको अविश्वासको प्रस्ताव पेश भयो भने कसलाई प्रधानमन्त्री प्रस्ताव गरिन्छ होला? पुष्पकमल दाहाल प्रचण्डलाई अथवा शेरबहादुर देउवालाई अथवा जसपाका कोही नेतालाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।